हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आराममा हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ फेरि पाँचथरबाटै सुरु गरेँ साथीहरू। र यहाँनिर चाहिँ दुःखको कुरो चाहिँ साथीहरू, भिडियो त सुरु गरेँ, अपलोड गर्ने बेलामा नेट नै हुँदैन। अब माथि डाँडातिर गएर नेट खोज्दै खोज्दै अपलोड गर्नुपर्ने हुन्छ, साथीभाइको भिडियो हेरिदिनु पर्ने हुन्छ। अब धेरै टाइम पनि हुँदैन। अब काम गर्न, काम सघाउन आएको मान्छे, म चाहिँ ससुरालीतिर आएको छु साथीहरू, त्यही भएर कामको एकदम चाप छ। म चाहिँ भाइ अस्ति सालो भाइ फसेको कारणले कामको लागि चाहिँ आएको हो। अनि कामको एकदम बिजी भएर चाहिँ अहिले पनि काममै छु। अहिले पनि सामानहरू लिन जानलाई, समूहको सामानहरू लिन जानलाई चाहिँ हामी यहाँ काका भतिज, निशान बान्तावा र अनि उतापट्टि दुईजना दाजुहरू हुनुहुन्छ। अनि हामी जाँदैछौँ कामको सिलसिलामा साथीहरू। अब यस्तो ठाउँमा आइयो कि, यस्तो ठाउँमा आएको छु कि जहाँ म बसेको ठाउँमा केही नेट टिप्दैन भनौँ न, नेटै टिप्दैन। अनि भिडियो अपलोड गर्नु, साथीभाइको भिडियो हेरिदिनको लागि डाँडैमा जानुपर्छ, ऊ त्यो माथि डाँडामा जानुपर्छ। यी माथि डाँडामा अलिकति म माथि आएको छु र पनि यहाँ पनि राम्रो टिप्दैन। यहाँ चाहिँ गोलिया झारेको रहेछ। अनि साथीहरू एकदम गाह्रो छ साथीहरू, मेरो केही दिनको बसाइ हुनेछ यतातिर। त्यतिन्जेलसम्म तपाईँहरूले मेरो भिडियो आइहाल्यो भने सपोर्ट गरिदिनु होला, हेरेर माया गरिदिनु होला। अनि म पनि तपाईँहरूको भिडियोलाई हेर्ने नै छु, माया गर्ने नै छु, सपोर्ट गर्ने नै छु। अनि तपाईँहरूले मेरोलाई चाहिँ एकदम यसले हेर्दैन भनेर गुनासो नगर्नु होला, दुखमा नगर्नु होला, किनभने म नेट भएको ठाउँमा पुग्नलाई आधी घन्टाभन्दा माथि हिँडेर जानुपर्छ, एक घन्टै माथि हिँडेर जानुपर्छ। त्यही भएर साथीहरू अब बिहे गर्दाखेरि चाहिँ अलिक डाँडैतिर हेरेर बिहे गर्नुपर्ने रहेछ। यसो पहिला पहिला अब बिहे गर्दाखेरि गहिराइको बिहे गरी, अब बिहे गर्दा चाहिँ साथीहरू डाँडातिरैको हेरेर बिहे गर्नु पर्ला जस्तो लाग्दैछ है। मेन्जो रमाइलो। ए उँभो घाम आइरहेछ, यता घामै छैन, यस्तो छ, यस्तो ठाउँमा छु अहिले साथीहरू। ए चिप चिप परिरहेछ, यो चाहिँ शीत परेको सुकेकै छैन, यस्तो ठाउँमा छु साथीहरू। यस्तो ठाउँमा नेट के टिप्नु र। अनि साथी ल साथीहरू, घाम लाग्ने ठाउँमा आएको छु, निस्किएको छु। यहाँ चाहिँ घाम लाग्छ, यहाँ चाहिँ नेट पनि हल्का चल्छ होला। म चाहिँ कहाँदेखि आएको भन्नुहुन्छ भने म लगायत 3-4 जना छौँ। हाम्रो खाजा खाने कार्यक्रम हुँदैछ। यहाँ काम चाहिँ हाम्रो धमाधम चलिरहेछ। यहाँ तलतिर बिहानभरि बाँस काटेर तलतिर थुपारेको छौँ। अब भोलि चाहिँ यहाँनिर भतेरको लागि रेडी गर्ने यो मान्द्रोहरू भुनिरहेछ। के भन्छ मान्द्रो कि के जाति। ए सबैजना काम गरेर गलेर खाजा खाने कार्यक्रम हुँदैछ। यतापट्टि चाहिँ रोटी पोल्ने कार्यक्रम हुँदैछ, म देखाउँछु है साथीहरू। यहाँ चाहिँ रोटी पोल्ने कार्यक्रम धमाधम भइरहेछ। सालीलाई नदेखाइ त कहाँ हुन्छ र?
यहाँ रोटी बोकेको।
रोटी त बोकिराख्नु भएको छ नि। ल माइली सालीले रोटी पोल्दै हुनुहुन्छ।
खतरा छु नि खतरा।
खतरा नि।
आँखा पनि केही खालको परेर।
ए यत्रो पोलिसक्नु भयो रोटी, धमाधम चलिरहेछ रोटी पोल्ने कार्यक्रम।
अलि यता पनि ल्याउँ है।
ल कस्तो घुमाएको धेरै।
घुमाउँछु।
लु जा तेरी माटोक्ने। त्यो पुच्चर चाहिँ के आयो त?
यो यो भेनाले देखेर होला।
पुच्छर आयो। ल मैले घुमाउँदा हुँदैन,
घुमाउनु नि।
लु घुमाउनु नि त एउटा। ल
राम्री निस्किहाल्ला है भेना।
अनि साली त्यत्तिकै राम्री नि।
कमेन्टमा भन्छ नि फेरि।
ल ल ल ल कमेन्टमा नि मिलाइदिन्छु। रोटी पोलेको नि हेरेर आइयो। खाजा खाने कार्यक्रम हुँदैछ। यी चटपटे
युट्युबमा आउला चटपटे।
आओस् न।
को हो सालीलाई?
पर पर माइली सालीलाई उहाँ पर देखाएर आएको।
सालीलाई बुहारीलाई
पर हौ माइली, यता कान्छी साली
खुर्सानी खाँदैछौँ।
खोर्सानी के मलाई नि हाल्दैन नि त।
खुर्सानी चटपटे मुखमै
होइन चटपटे।
जेठाले उता खोल्सामा लगेर फोटो खिचाउँछ अरे जाने।
ए यहाँ सालीसँग चटपटे खानु पर्यो क्या, हाल्दिन त।
हामी दुईजनाले खाँदैछौँ नि त, मैले मात्रै खाँदा त तपाईँलाई म खुवाइहाल्थेँ।
ए हो र, नहाल्दिने। ल सालीले नहाल्दिने र।
भरे माम ल माम खुवाउँछु।
ल भरे माम खुवाउनु।
भाइरल बनाउने बनाउँछ अरे।
सामान अघि लिन गएको थियो, अहिले चाहिँ गाडीमा हालेर लिएर आएको छौँ। गाडीमा लिएर आएको, थोरै छैन सामान, थोरै चाहिँदैन रहेछ।
बहिनी भित्र कुर्सी ल्यायो निकाल्छ पहिले यहाँ मामा।
ल म नि सघाउनु पर्छ। ल सघाउनु पर्ने भयो, म सघाउँछु है एकछिन। भिडियो चाहिँ हुँदै गर्छ भिडियो।
यसो एकछिन सिधा मिलाएर राख्नु मामालाई, मामालाई सिधा झन्डै मेरो
ए यता म दिन्छु ल।
हल्ला नगर्नु न हौ, पुऱ्यायो भने त भाँचिन्थ्यो कतिवटा। नुमा यसरी पक्रिराख त, नुमा यसरी पक्रिराख, ऊ पर फुपाजुहरूकोमा यसरी देखाउनु ल, यतिकै पारिराख्नु ल।
अनि होइन न अँ भनेर हुन्छ। लगेपछि हुन्छ कि हुँदैन?
ए
ए आ
मलाई देखाउनु खोज्नु त भएको होइन नि।
अनि नदेखाइ हुन्छ,
पट्याउँछ सालीले,
पट्टिन्छ।
माथि भित्तामा राख्दा पनि हुन्छ, ऊ माथि भित्ता गाडी घुम्दैन, गाडी घुमाउनु पर्दैन।
यो त यो
अब त अछ्याउनु थाल्दा हुन्छ। दाजु सुभाष दाजु
यो चाहिँ क्या
ए एकछिन न, यो कहाँ विजय तपाईँको मोबाइल
माइजू त्यो ऊ पर ढुङ्गामा,
अब।
अफ गर्दै हुन्छ अब।
ढुङ्गामाथि।